चाहिँ अब ठ्याक्कै चाहिँ हामीले 34वटा हामीले जाली लिएका छौँ।
हजुर।
102 घनमिटर।
कर्तव्य हो।
हजुर।
अब म र चाहिँ हामीसँग यो श्रमदानप्रति विमति नभएको मान्छे हो हामी। मैले उहाँलाई भनेको छु, मैले केही व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी मान्छेलाई नै त्यसको सल्युसन पनि एमालेको साथीहरूसँग कुरा गरिरहेको छु, उपमेयरलाई पनि भनेको छु। प्रशासनमा पालामन भएको कुरालाई त्यसमा कसैले पनि धेर थोर त्यस्तै हो, त्यसलाई नकार्न सकिँदैन।
यसरी दिदीबहिनीहरूको एउटा लाम लागेर उहाँहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ। यहाँ चाहिँ विशेष दिदीबहिनीहरू मात्रै हुनुहुँदो रहेछ, सबै दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। सन्चो हुनुहुन्छ? तपाईँको नि दिदी हाँसो नि, तपाईँ यहाँ हाँस्नु हुनुहुन्छ, माथि सुनिँदै थियो। साह्रै मिठो हाँस्नुहुन्छ क्या, एक्स्ट्रा छ, माथि सुनिँदै थियो। यहाँ यसरी उहाँहरू काम गरिराख्नु भएको छ। दर्शकवृन्द, दाजु, आज श्रमदान यो ठाउँमा भइरहेको छ, आज कति काम हुन्छ दाइ?
आज चाहिँ अब ठ्याक्कै चाहिँ हामीले 34वटा हामीले जाली लिएका छौँ।
हजुर।
102 घनमिटर हुन्छ। त्यो चाहिँ हामीले गर्नको लागि आज यो धरान 11को बानडाँडाको खोला बगरभरि चाहिँ श्रमदाताहरू लागिरहनु भएको छ। यहाँहरूले सहयोग गर्नुभएकोमा यहाँहरूलाई धेरै हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हिजो आज करिब 3 वर्ष प्लस भइसकेको अवस्था छ। हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हजुरहरू हुनुहुन्न भने हामी केही गर्न सक्दैनौँ र हजुरहरूकै हातमा सम्पूर्ण कुराको निर्णय हजुरहरूकै हातमा छ। त्यस कारणले गर्दाखेरि हामीलाई आउने दिनमा पनि हजुरहरूको सहयोगको चाहिँ हामी आशावादी छौँ। धरानमा विभिन्न कुराहरू अहिलेसम्म राम्रो धरानमा उपलब्ध रेकर्ड बुकमा हामीले चाहिँ नाम पनि लेखाइसकेका छौँ। यो सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ। आज हामी कोही एक व्यक्तिले होइन, हामी चाहिँ कोही एकजनाले गरेर यो हुनेवाला होइन, सम्पूर्ण तपाईँहरूको यसमा हात छ। यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
है, जस्तै धेरैले भनिराख्नु भएको छ होइन, यो चाहिँ खोला चाहिँ खनेर ढुङ्गाहरू निकाल्नुको साटो यसरी सधैँभरि बाँध बाँधेर गर्दाखेरि बस्ती संरक्षण गर्न सकिन्छ भनेर चाहिँ भनिन्छ। तर यो ढुङ्गाहरू उठाउन पाएको भए चाहिँ स्थानीय सरकारलाई पनि आम्दानीको स्रोत हुन्थ्यो। यसको सबै चाहिँ यसको भनौँ न चाहिँ अर्को गाविसहरू अर्को नगरहरूले चाहिँ यसको ढुङ्गाहरू सङ्कलन गरेर आर्थिक आर्जन गरिरहेको छ। हाम्रो नगरले चाहिँ ढुङ्गाहरू उठाउँदैनन्, त्यहीँ चाहिँ लगानी मात्रै गरिरहेको छ, त्यहाँबाट आम्दानी लिन सकेका छैन भनेर भन्छन्। यो चाहिँ के हो वास्तविकता?
होइन, अब वास्तविकता के भने हामीले जो हाम्रो नगर प्रमुखको एजेन्डै थियो पहिला, हामी खोला दोहन गर्दैनौँ भनेर, यो अहिले पनि एजेन्डा हामी तपाईँहरूलाई देखाउन सक्छौँ। र हामीले यो स्थानीय खोलाको ढुङ्गा बगरहरू चाहिँ आवश्यक अनुसार हामीले खोल्नुपर्ने रहेछ भन्ने हामीलाई लागेको छ। र अब नगर प्रमुखले अब आउने दिनमा त्यो कुरा व्यवस्थित गर्नुहुन्छ। अहिले अब यो ढुङ्गाहरू चाहिँ हामीले यहीँ नै बाँध्नको लागि, जाली लाउनको लागि हामीले अहिले प्रयोग गर्दैछौँ। यदि योलाई चाहिँ यसरी पहिल्यै निकालेको भए हामीले यहाँको लागि हामीले आवश्यक पुरा गर्न सक्दैनथ्यौँ। हामीले कहीँबाट ढुङ्गा फेरि यहाँ ड्रप गर्नुपर्ने हुन्थ्यो।
खरिद गर्नु पर्थ्यो।
त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो ठाउँको स्थानीय जाने संरचनाहरू बनाउँदाखेरि स्थानीय ढुङ्गैबाट चाहिँ पुरा होस् भन्ने हाम्रो मान्यता पनि छ र हामीले त्यसै गरिरहेका छौँ। अब विभिन्न अहिले धेरै कुराहरू हामीले हेर्दाखेरि पुलहरूमा तलबाट रास भएर छुनु आँटेको छ, जस्तै यता मसाने खोलातिर तपाईँहरूले हेरिरहनु भएको छ। तिनीहरू चाहिँ हामीले अब व्यवस्थापन गर्छौँ, तर अब कहिलेदेखि गर्छौँ भन्ने कुरो ठ्याक्कै डेडलाइन थाहा छैन। तर हामीले अब त्यसलाई चाहिँ नगरको उमा कोषमा नगरको निगरानीमा हामीले त्यहीँ कहीँ राख्ने व्यवस्था गर्छौँ। र हामी पछि हामीले विभिन्न ठाउँमा हामीले काम गरिरहँदाखेरि त्यहाँ त्यसलाई प्रयोग गर्ने भन्ने हाम्रो केही कुरा छ। र अब यसलाई हामीले कहिलेदेखि काम गर्छौँ भन्ने कुरो चाहिँ हामीलाई ठ्याक्कै थाहा छैन।
हुन्छ, हस्, धन्यवाद भाइ। दर्शकवृन्द, यहाँ श्रमदाताहरू 3 ठाउँमा रहेर काम भइरहेछ। यो माथिल्लो तह रहेको छ र तल्लो तह अघि हामी पुगेर आयौँ र यो माथिल्लो तहमा दुईटा लाइन गरेर यसरी ढुङ्गाहरू यसरी श्रमदाताहरूले एक अर्कालाई आपपास गर्दै हातेमालो गर्दै काम गरिराख्नु भएको छ। एकदमै यो चाहिँ ढुङ्गाको साइज ठुलो भयो। ल, यसरी काम भइरहेछ। नमस्कार अध्यक्षज्यू, नमस्कार हजुर। काम गरिँदैछ, श्रमदान हुँदैछ। तपाईँ हरेक श्रमदानमा देखिन्छ कि अध्यक्षज्यू तपाईँलाई?
म मेरो वडामा भएसम्म चाहिँ म यति के अरे म जहिले पनि उपस्थित हुन्छु, अरू वडामा चाहिँ त्यति जान भ्याउँदिनँ।
सम्भव भएसम्म आउनुहुन्छ। हजुर
मेरो पनि अलिकति घरमा त्यस्तै अलिकति बिमारीहरू छन्, अनि समय दिनुपर्ने हुन्छ।
हजुर हजुर।
वडामा आउँदा चाहिँ बरु यसलाई म नजिक छु है भनेर भए पनि
त्यही त मेरो आफ्नो वडामा होइन, वडा अध्यक्षले आफ्नो अभिभावकले त जिम्मेवारी पुरा पनि गर्नु पर्यो नि होइन?
पऱ्यो, त्यो मेरो कर्तव्य हो।
हजुर।
अब म र चाहिँ हामीसँग यो श्रमदान प्रतियोगिता विमति नभएको मान्छे हो हामी, होइन? तर यही यस्तै हो। म लेख्दै गर्छु, मान्छेलाई जवाब दिँदै गर्ने मान्छे।
हजुर। अनि अध्यक्षज्यू, यो आजको जुन ठाउँमा श्रमदान भइरहेको छ यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यसको बारेमा त साह्रै राम्रो सोध्नुभयो। यो हामीले आज अब नगर प्रमुखज्यूले यहाँनिर धेरैचोटि हामीले उहाँलाई परिपत्र गरेका छौँ, जाली मागेका छौँ, यहाँका टोल विकास समितिलाई परिचालन गरेका छौँ। त्यसको बावजुद पनि उहाँले आफै पनि आउनु भएको थियो र हामी दुवैजनालाई अवलोकन पनि गरेका थियौँ। यसले गर्दाखेरि साहब जाली मात्रै दिएर के अरे जाली आफै लाउने भन्ने सन्दर्भमा कुरा गरिराख्नु भएको थियो। र अस्ति माथिको सुनौलो गैरी गाउँको अस्तिलो पालि आज यहाँनिर यो के अरे नगरकोट पुच्छार र विष्णु चोक बान्डाडालाई संरक्षणको निम्ति यो आजको के अरे श्रमदानको अभियान र तारजाली लगाउने काम भएको छ, अत्यन्तै सराहनीय छ।
भनेपछि मेयर हर्क साम्पाङले आएर यहाँ निरीक्षण पनि गर्नुभएको थियो यो ठाउँमा तपाईँसँगै।
हजुर हजुर हजुर, हामी सँगसँगै छौँ। त्यतिकै
के छ यो कति बस्तीलाई चाहिँ यसले यदि बाँध बाँधिएन भने, मतलब तारजाली लगाइएन भने असर गर्ने?
यसले त यो बाँध फुटे खण्डमा चाहिँ यहाँ त ठुलो के अरे जनघनत्व नै के अरे तहस नहस हुने अवस्था छ। यसले यो हाम्रो जम्मा 12वटा टोल विकास समिति हुँदछ, त्यो टोल विकास समितिलाई नै नोक्सानी पुर्याउनेछ। जम्मा 12वटा भनेपछि एउटा टोल विकास समिति बराबरी न्यूनतम 90 घर, बढीमा 120 घर भनेर यसरी निर्धारण गरेर गरेका छौँ। त्यो टोल विकास समितिहरूलाई चाहिँ ठुलो प्रभाव पर्ने,
आज यहाँ स्थानीयहरू पनि आउनु भएको छ।
सबै आउनु भएको छ। स्थानीय आज चाहिँ यो अलिकति यसको थोरै सञ्चार माध्यमबाट पनि र चाहिँ हाम्रा टोल विकास समिति अध्यक्षले पनि यसलाई चाहिँ समस्या सम्प्रेषण गर्नुभएको छ। यसले चाहिँ वडा टोलवासीहरू धेरै उपस्थित हुनुभएको मैले देखेको छु। यसले गर्दा पनि अलिक मलाई अझै खुसी लागिरहेको छ।
अध्यक्षज्यू, अहिले धरान एकदमै तातिएको छ होइन, यो अब बजेट पास नभएर
ल तपाईँहरू एकछिन ल, म अब यहाँलाई हेर्दैछु।
ल अब अहिले धरान एकदमै तातिएको छ, माहौल होइन गर्मागर्मी भएको अवस्था छ, बजेट पास हुन सकेका छैन। केही चाहिँ प्रस्तावहरू पेस भए पनि त्यसमा चाहिँ प्रस्तावहरूलाई पारित नगरिकन बहुमत भएका पार्टी एमाले बैठकबाट निस्किनु भएको छ र तपाईँहरू नेपाली काङ्ग्रेस, स्वतन्त्र, राप्रपा लगायतका केही माओवादी लगायतका साथीहरू चाहिँ हिजो बस्नुभयो बैठक होइन, उहाँहरू बिना पनि निष्कर्ष चाहिँ केही पनि निस्केन। के छ अध्यक्षज्यू?
होइन, निष्कर्ष भन्दा पनि यसरी हामी अहिले बहुमत र अल्पमतको आधारले काम गर्नुभन्दा पनि हामी नगर कार्यपालिकाको सम्पूर्ण सदस्य, परिवार, नगर प्रमुख त्यसको अभिभावक, उपप्रमुख त्यसको अभिभावक र सिङ्गो कार्यपालिका सदस्यहरू भनेको 20वटा वडाको वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, सबैको सम्मिलित भए सबैले एउटा सबैको चित्तै बुझाउन सकिन्छ भन्ने त होइन, तर पनि केही फरक मत आउँछ। त्यो फरक मतलाई पनि हामीले इस्युको साथ अगाडि बढाउनुभन्दा पनि यसलाई कहाँ के कुरोमा असमझदारी भयो, के कुरोमा चाहिँ के अरे उहाँले चाहिँ राखेको कुरोमा चाहिँ उहाँले विमति राख्नु भएको छ, त्यो कुरोलाई केही समय पर्खेर भए पनि यसलाई चाहिँ के अरे दुई थरीलाई बसेर छलफल गरेर एउटा चाहिँ के अरे भनौँ समाधानको केन्द्रबिन्दुमा जानुपर्छ भन्ने कुरो भएको छ। र मैले त्यहाँ पनि भनेको छु, अब के अरे नेकपा एमाले नेकरको साथीहरू सबै निस्केर गए तापनि र हामीले त्यहाँनिर बहुमतको कदर गर्दै गर्दाखेरि पनि मैले नै त्यो प्रश्न गरेको छु। बहुमत आफ्नो ठाउँमा छ, संसदीय प्रणाली हो, तर पनि यसलाई थोरै अलिकति मध्यमार्गी भूमिका निर्वाह गरी केही समय, एक दिन दुई दिन तिन दिन ढिलो होला, तर यसलाई समय के अरे छलफल गरेर यसलाई एउटा समिति बनाएर यसलाई निचोड निकालेर अगाडि बढौँ मैले भन्ने गरेको छु। त्यहाँनिर तपाईँहरू हिजो हुनुहुन्थ्यो हुनुहुन्न थियो, मैले त्यही भनेको छु। त्यो भन्नुको कारण चाहिँ भरेसी विमति राखी राखी जबरजस्ती गरेर जाँदाखेरि एक दिन दुर्घटना परिन्छ। त्यो दुर्घटना नपरिकन हामीले कानुनी प्रक्रियालाई चाहिँ आफ्नो कानुन भनेको आफ्नो ठाउँमा छ, तर नगरपालिका भने चाहिँ हामी आफै पनि एउटा सबैको एउटा सहमतिमा पनि केही काम गर्न सक्छौँ, मैले त्यो भनेको छु।
हजुर, अब अध्यक्षज्यू, अब यसरी सहमति जुटेको छैन, अब सहमति जुटाउन चाहिँ के प्रयास भइरहेछ?
सहमति जुटाउनलाई हाम्रो नेतृत्व तहहरू बजेट तर्जुमा बजेट सीमा समितिका नेतृत्व तहहरूले नै यो भूमिका निर्वाह गर्ने हामीले उहाँलाई तपाईँहरूले नै गर्नुहोस् भनेर हामीले भनेका छौँ। र निकालेर मेयर साहब उपमेयर साहबसँग बसेर मेयर उपमेयर आफै त्यसको संयोजक हो, उहाँले पनि के भूमिका निर्वाह गर्नुपर्छ र मेयरसँग पनि चाहिँ केही समय एउटा सोल्युसन झिकेर अब 20 को 19 अथवा के गर्दाखेरि कसलाई चाहिँ ठिक हुन्छ, सबै कुरो पाइन्छ प्राप्त हुन्छ भन्ने कुरो होइन। र मैले के पाएँ भन्दा त्यत्रो साह्रो ठुलो खुसी हुने होइन। सिङ्गो धराने जनतालाई, धराने नागरिकलाई अनिर्णयको बन्दी बनाउनु भन्दा पनि एउटा दुई थरीको चाहिँ केही न केही चाहिँ उ गरेर भए पनि यसलाई चाहिँ सहजीकरण गरेर सहमतिमा के अरे केन्द्र गरेर हामी छिट्टै नगरसभा गर्ने वातावरण पुग्ने गरी कार्यपालिका बैठक बस्ने वातावरण बनाउनुपर्छ भन्ने सायद मलाई लाग्छ। अब हिजोको हाम्रो त्यो बैठक हो, भोलि या पर्सितिर कार्यपालिका बैठक बस्ने एउटा वातावरण बनाउँछ होला भनेको चाहिँ मलाई चाहिँ आशा छ है। मैले उहाँलाई भनेको छु, मैले केही व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी मानिसहरूलाई नै त्यसको सल्युसन पनि दिएको छु। सल्युसन मैले अब झाँसुकै भन्नु मिल्दैन र उहाँलाई मैले भनेको छु त्यो माध्यमबाट भयो भने पनि सम्भावना
सम्भावना छ।
जटिल
अब यो जस्तै एमाले ले चाहिँ असहमति जनाउँदै मेयर कोष, उपमेयर कोष र भिजन कोषहरू सबै खारेज हुनुपर्छ भनेर भनिराख्नु भएको छ होइन? यसमा तपाईँहरूको चाहिँ के छ धारणा?
होइन। हामीले पनि मेयर कोष, नगर कोष, के अरे उपमेयर कोष भन्ने कुरो हिजो पनि भएको, हिजोको चाहिँ पालामन भएको कुरोलाई त्यसमा कसैले पनि धेर थोर त्यस्तै हो, त्यसलाई नकार्न सकिँदैन।
हजुर,
भिजन कोष चाहिँ हामीले कमजोरी हामीले अघिल्लो सालमा गरेका छौँ।
हो,
त्यो सालमा गरेपछि यसपालि किन विमति त भन्ने सन्दर्भको कुरा हो। उहाँहरूको र हाम्रो कुरा त्यति हो। हामीले हिजो त्यही पार्टीको त्यही कार्यपालिका सदस्य सम्मिलित हामीले चाहिँ त्यसलाई पास गरेका छौँ, त्यसलाई मानेका छौँ। अब यो साल चाहिँ किन नमान्ने त भन्ने सन्दर्भमा अलिकति चाहिँ के अरे फरकमा चाहिँ यहाँ हो। यसलाई नै अब केही न केही ट्विस्ट घुमाएर हुन्छ छ मार्ग, तर त्यो मार्ग र त्यसलाई मार्गमा हिँड्दाखेरि नगर प्रमुख उपप्रमुखले पनि स्वीकार्नुपर्ने हुन्छ। यत्तिकैमा यत्तिकै बसियो भने अनिर्णय त छँदैछ, तर त्यसरी गरियो भने दुइटै च्याप्टरमा सुन्नेलाई पनि राम्रो, हेर्नेलाई पनि राम्रो, पैसा चल्ने चाहिँ त्यही हो।
आपत्ति चाहिँ यो मेयर र उपमेयर सम्बोधन भएर हो?
होइन, उनीहरूको भिजन चाहिँ हो, भिजन भन्ने कुरो हुनु हुँदैन। त्यो चाहिँ हिजो पनि नभएको हो। त्यो पोहोर किन के अरे गरियो भन्दाखेरि त अब त्यसमा कुनै कुरा प्रश्न, त्यो पनि प्रश्न छ, त्यो पनि प्रश्न छ होइन।
पोहोर चाहिँ सबै तपाईँहरू भएर सहमति जनाउनु भयो, अनि अहिले चाहिँ हजुर
अब तैपनि यसलाई अब धेरै तितो नबोलौँ।
हजुर
हामीले चाहिँ कायम हामी मिलाउने केन्द्रबिन्दुमा छौँ, हामी मिल्नेतिर छौँ। हामी साथीभाइको सधैँको आत्मसम्मानमा ठेस पुग्ने गरी बोल्दाखेरि हुनु आँटेको कुरो पनि बिग्रिन्छ। त्यसले गर्दा थोरै बोल्ने, ठिक्क मात्रै बोल्ने।
भनेपछि मेयर भिजन कोष र उपमेयर भिजन कोषको नाम चाहिँ परिवर्तन गर्ने कुरामा सहमति हुनुहुन्छ होला?
अब त्यसमा के गर्नुपर्छ भन्ने, के गरेर हुन्छ चाहिँ अब आखिरीमा हामीले जे गर्दा पनि नगरमै के अरे काम हुने हो भन्ने कुरो चाहिँ भए पनि, तर त्यसलाई केही न केही एउटा नथी हुन्छ, त्यो नथी चाहिँ के अरे लगाउँछ, त्यो नथीमा सबैले मान्नुपर्ने हुन्छ।
हजुर, हो, वडामै काम हुने हो होइन?
चल्ने पनि चलाउने पनि, खाने पनि खुवाउने पनि।
हजुर,
भने मतलब मैले खाएँ, तपाईँलाई त भोक लागेको छ, तपाईँलाई पनि खुवाउने हैसियत चाहिँ बनाउनु पर्यो भने मतलब चाहिँ नि मैले मेरो योजना मेरो भिजनमा राख्दा हुँदाखेरि वडा अध्यक्ष वडा सदस्यले पनि ल्याएको योजनाहरूलाई उहाँले पनि त्यसलाई ठिक छ है भनेर त्यसलाई के अरे भनौँ सहर्ष स्वीकारिदिनु पर्ने। त्यो हामीले भिजन बन्दामा सबै कुरा आफैले मैले फलानालाई यति भनेको छु, ढिस्कालाई यति भनेको त्यो गर्नु हुँदैन। हो जनप्रतिनिधिले ल्याएको र जनाका कुनै पनि वडाका नागरिकहरूले ल्याएको वडाको सिफारिस आउँछ भने त्यो कुरा सबैले बराबरी त्यो आदेशबाट चलाउने खालको काम गरियो भने त्यसमा समस्या छैन। त्यो नाम बिग्रिएको छ, नाम बिग्रिएकोलाई हिजो बिग्रिएको हुँदाखेरि आज पनि बिगारिएको छ, त्यसलाई सुधारेर जानुपर्छ।
त्यतिमा
सहमति अब चाँडै हुनेवाला छ, सम्भावना छ।
चाँडै हुन्छ, हुन्छ हुन्छ। यत्तिकै बसेर त के अरे
यो अनिर्णयको बन्दी हुँदाखेरि धरानलाई केही घाटा भएको छैन र अध्यक्षज्यू?
धरानलाई मात्रै घाटा, धरानलाई त सिङ्गो घाटा त छँदैछ।
अनि
हामी वडा चलाउनेलाई गाह्रो छ नि। हामीलाई अब अहिले चाहिँ आर्थिक भनेको के अरे असहाय निमुखाले सबैभन्दा पहिले वडा कार्यालय ताक्छ, आर्थिक सहयोग गरिदिनु पर्यो भनेर आउँछ। आर्थिक सहयोग दिँदा आर्थिकै छुटेको छैन। अनि वडा अध्यक्षले पकेट मनी भनेर यसो दुई चार पैसा बोक्यो भने घरमा आउँदा रित्ते भएर आउनुपर्ने अवस्था,
ए हजुर, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि पनि त्यसलाई अनिर्णायक बन्दी नगरिकन सबैलाई मैले भनेको छु, मैले एमालेको साथीहरूसँग कुरा गरिरहेको छु, उपमेयरलाई पनि भनेको छु, प्रशासकीय अधिकारीलाई पनि भनेको छु, त्यो कुरालाई यसो यसो गरेर जानुभयो भने यो कुरा मिल्छ, मिलाउनुहोस् तपाईँहरू पनि बसेर। अब हामीलाई चाहिँ त्यो ठाउँमा पुगेका छैनौँ, त्यो ठाउँमा हामीलाई राखिएको छैन, नराखिएपछि भन्ने कुरो पनि भएन। र जो जो बस्नुपर्छ, जे जे बसेको छ उहाँले त्यो कुरो मिलायो भने समाधान हुन्छ।
हुन्छ, हस् हस्, धन्यवाद। अरू केही?
त्यो साह्रै नैराश्य त हुनुपर्छ भन्ने छैन,
हो, उत्साहजनक नै छ, आशा गरौँ।
आशा गरौँ गर्नुपर्छ।
हजुर,
हामीले कसले कति के भन्दा पनि कसरी गर्ने भन्ने कुरामा लाग्ने, म चाहिँ त्यही पक्षको मान्छे।
हो।
त्यसरी नै नबाजी नजुझी विकास निर्माणमा अग्रगामी भूमिका निर्वाह गरेर अगाडि बढौँ भन्ने विचार।
अब यो भदौ आज
आज 14 गते
14 गते भइसक्यो होइन, किनभने यो भदौ त पहिलो चाहिँ
हामी 20 गते कटाउँदैनौँ होला जस्तो लाग्छ।
घटाउँदैन। ल, आशा गरौँ अध्यक्षज्यू। हस्, धन्यवाद।
भरिसके अहिलेसम्म बोलेको कुरो त्यति खेर त गएको छैन, नजाला हो।
सबैजना यो चाहिँ लगाइसक्नुपर्छ। बाढी माथि के अरे मुहानमा पानी आइसक्यो, छिटो छिटो लगाउँ न, भेला पारौँ साथी, सबै छिटो छिटो कहाँ लगाउँदै गरौँ न, सबै लागौँ त यहाँ। हेर्दा बाढी आउँदैछ माथि र पानी बाढी आयो भने त लगिहाल्छ एकछिन, छिटो लगाइहालौँ त सबैजना मिलेर। उठौँ उठौँ उठौँ, तल त सबै काम गर्दैछ, गरौँ न गरौँ, बेइज्जती गरेर गरौँ, हाम्रै त हो। अहिले बाढी चाहिँ भाग्नुपर्छ बाहिर, अनि कसरी काम गर्नु हामीले? बल्ल बल्ल भेला भएको छ, हामी भेला सबै भएको सबै लाग्छ। यो म बोलेको हामी सबै बोलेको साथीहरू तल सबै काम गरिरहेको छ, सब उठाउँछ, गरौँ साथीहरू, अनुरोध हो मेरो यो, तपाईँ बोलेको म बोलेको होइन। म झन् ट्र्याक्टरमा पठाउँछु तलबाट तपाईँहरूलाई, मेरो साथीहरूलाई, यहाँ हाम्रो अडोसीज्यू पनि हुनुहुँदो रहेछ। लु छिटो गरौँ न साथीहरू, सबैलाई भेला यतातिर भेला हुने त्यो सबै निकालौँ न, सबै निकाल्यो, भित्र भित्र सबै निस्किन्छ। ट्र्याक्टर पनि आउँदैछ, आउनु त उता छरी नभएको त्यसले पनि सबै नजिक आउनु। साँचो आफूलाई खानु, साँचो अरूलाई भन्नु नगर्नु, भन्नु नगर्नु।
दर्शकवृन्द, यहाँ चाहिँ पहिलो यहाँ चाहिँ लाइँदैछ।
ढुङ्गा फाल्यो भने त कहाँ अहिले भल आएको त लगिहाल्छ।
यो चाहिँ यो ठाउँमा अहिले यो चाहिँ ग्याबेलवाल यो सबभन्दा सुरुमा यहाँ लाउँदैछन्, यो पहिलो हो।
सारो साथीहरू भोलि
र यसपछिबाट तल्लो ठाउँमा पनि यसरी
लु छिटो गरौँ।
ग्याबिङ वाल ठाउँ ठाउँमा लाइँदै गरेको अवस्था छ।
माथिको साथीहरू सबै आऊ, छोरी चेला तलतिर तलतिर
र यसरी फेरि पनि लाइन लागेर उहाँहरू बस्छन्।
बस्यो भने ल्याउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ। रमाइलो।
अहिले जुन यो काम भइरहेछ नि, कतिवटा ग्रुपमा तपाईँहरू काम गर्दै हुनुहुन्छ?
यो मैले 5वटा डिभाइड गरेको छु।
हजुर हजुर
सबसे तल ट्र्याक्टर टोली, 5वटा ट्र्याक्टरमा लोड गर्ने टोली, तल बेसार साबुन फ्याक्ट्रीमा पठाउने, त्यो भोलि विपद पर्दाखेरि अरू ठाउँमा अरू वार्डमा युज गर्ने।
हजुर, ए ए हजुर,
अर्को त्यहाँदेखि माथिबाट जति पनि बिचको 4वटा ग्रुप चाहिँ अलग अलग टिममा चाहिँ ज्याबिन जाली हाल्ने काम भइरहेको छ। यो चाहिँ टप टोली हो।
ए ए हजुर,
अलिक ढिला सुस्ती देखेको भए त भनेर भन्नु नभएको, थाकेको होला, आएर अलिकति जोस दिएको हो।
थाक्नु भएको होला। हजुर हजुर,
मैले कराएको होइन, म बोलेको सबै बोलेको भनेर बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्ने एउटा भनाइसँग अलिक उ दिएको क्या, मोटिभेट गरेको हो।
भने जस्तै। हजुर, मोटिभेट गरे।
उहाँहरूले त्यो
जम्मा 4 ठाउँमा चाहिँ ग्याबेल वाल लाउँदैछ, एक ठाउँमा चाहिँ ढुङ्गा मात्रै उठाउँदैछ।
एउटा चाहिँ ट्र्याक्टर 5वटा ट्र्याक्टरमा चाहिँ ढुङ्गा कलेक्सन गरेर चाहिँ साबुन फ्याक्ट्रीमा डम्प गर्ने, त्यहाँ काहीँ आवश्यकता पऱ्यो ट्र्याक्टर फेरि त्यो हामी चाहिँ पछिको लागि प्लानिङको लागि।
हजुर हजुर, ए ए ए ए
त्यो भएर चाहिँ हामी चाहिँ धेरै अब उमा काम गर्छौँ कि मल्टी टिममा काम गर्छौँ नि त। मल्टी टिममा एकै ठाउँमा भन्दा मेला खिचडी भइहाल्छ नि होइन, कामको आउटपुट हुँदैन।
हजुर, हो, हजुर
त्यो भएर अनि हामी 3 वर्षको एक्सपिरियन्स अब 1000, 1500, 5000 भयो भने हामी चाहिँ श्रमदाता विचार त कहाँ काम गर्ने पजल हुन्छ नि त। उनीहरूले काम देखाएन, काम निकाल्दैन भने त फेरि कामको आउटपुट हुँदैन।
हजुर, हो हो हो
यहाँ त हजार कति यहाँ लाखै मान्छे आयो भने त काम हुँदैन नि त।
हो,
अहिले हाम्रो 1000 1200को लगभगमा श्रमदाता छ। स्कुल 500 जना आएको थियो स्टुडेन्टहरू होइन, 8 क्लासदेखि 10 क्लाससम्म, 12 क्लाससम्म आएको थियो, सब फर्किसके।
हजुर, 12 क्लाससम्म थियो। हजुर
सर मिसहरू पनि आउनु भएको थियो होइन। यो त स्कुलिङ हो उहाँहरूको लागि त।
हजुर, हो हो,
काम गर्छौँ, खुद काम गर्छौँ, काम गराउँछौँ, काम गर्ने प्रेरणा दिन्छौँ नि त।
हजुर
त्यो स्कुलहरूलाई चाहिँ प्रेरणा दिएको हो, कसरी काम गर्ने भनेर नानीहरूलाई चाहिँ देखाएको अवलोकन होइन, श्रमको अवलोकन हो।
हजुर,
उहाँहरू फर्किसक्नु 400-500 चाहिँ होइन। अब चाहिँ 700-800को हाराहारीमा चाहिँ यहाँ पुरै सर्दु खोलाको बगरैभरि छ होइन।
बगरैभरि। हजुर,
पानी सिमसिम आउँदैछ र हामीले चाहिँ 5वटा टिममा चाहिँ काम ड्याङ्की ड्याङ काम गर्दैछौँ।
ल,
ल, thank you so much.
हस् हस्, धन्यवाद सर, धन्यवाद सूचनाको लागि।
तल मान्छे आउँदैन, यहाँको यति हो।
ढुङ्गा आइरहेको छ साथीहरू त्यहाँ।
दर्शकवृन्द, यसरी चाहिँ चार ठाउँ रहेर चाहिँ टिम विभाजन गरेर काम भइरहेको छ। र पहिलो अघि हामी वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागो हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो ठाउँमा काम भइरहेको थियो भने अब यहाँ अरू दोस्रो, तेस्रो, चौथो चाहिँ ग्याबेन वाल लगाइँदैछ र एकैचोटि यतिका धेरै ग्याबेन वाल लगाइँदैछ। र यसरी सबै श्रमदाताहरू चाहिँ आफ्नो जिम्मेवारीका साथ काम गरिराख्नु भएको छ। मेयरको साम्पाङ कुद्नुभयो त, किन पो कुद्नुभयो? पानी निकै ठुलो पर्यो दर्शकवृन्द, कुनै पनि समयमा यहाँ भेल आउन सक्छ, बाढी आउन सक्छ र काम छिटो छिटो ग्याबेल वाल उठाउने काम गर्नु भनेर चाहिँ प्रसाद सरले पनि अघि भनिसक्नु भएको छ। यहाँ निकै ठुलो पानी पर्यो। दर्शकवृन्द, यो चाहिँ दोस्रो टिमले यहाँ काम गरिराख्नु भएको छ र यहाँ ग्याबेल वाल लाउन आँटिसक्नुभयो, बेस लगाइसक्नु भएको छ र माथिल्लोपट्टि एउटा अर्को ग्याबेल वाल थपिँदैछ।